यहाँ छ र 30वटा रेनकोट, यसै गरी 50 कार्टुन पानी सहयोग पठाउनु भएको छ। अब यो रेनकोट कहाँनिर छ जेम? ल ल।
ल हस्, thank you, Thank you. ल हजुर, ग्लोभ्स।
अनि पन्जा यो हो। ए ल ल।
ओहो, ल ल, ग्लोभ्स पनि ल, thank you so much.
अनि पानी चाहिँ यता छ, पानी 50 कार्टुन छ, हामीले बाहिर स्टोर गरेका छौँ भोलि लानको लागि। हामीले चाहिँ यो यहाँ छ भनेर सिम्बल हुन्छ, सिम्बलिक रूपमा हामी गर्छौँ, सबै देखाउनु पर्दैन होइन। र यसै गरी अब
ल
गरिदिन हुनको
होइन
हस्,
निम्ति म अच्छा
उहाँले गर्नु यता आउँछ बाबु, हो ल यता पो।
ल ल ल, thank you.
अब यो अर्को पनि छ
ठिकै छ, यहाँबाट
यो चाहिँ नानाले पढ्ने, एकछिन मोबाइल राख्नु।
ल, यो एउटा हेरिदिनु।
यो ठुली चन्द्रको चाहिँ हजुरले बोकिरहनुहोस्, एकछिन म भन्छु। सुरु गरौँ, ज्ञानु पनि आऊ न,
फोटो चाहिँ खिच्यौँ है भ्याट्ट।
सुरु गरौँ ल। एकछिन है।
ल ल,
सेवारो नमस्कार। दोहोऱ्याइरहन मन लाग्छ, मेयर हर्क साम्पाङको अभियान भनिराख्न मन लाग्छ। आधा घन्टा अगाडि एउटा हामी
मेरो होइन होला, ठिक छ।
अनि भनिराख्न मन होइन, त्यो भूमिका नबाँधिकन त अधुरो रहन्छ।
त्यो तर त्यो हर्क साम्पाङ भनेको मै होइन के, ठिकै छ, आनन्दै छ।
हामीले आधा घन्टा एउटा राम्रो कार्यक्रम यस्तै सकिसकेका छौँ, निरन्तर रूपमा अभियान जोडिरहेछौँ। मैले अघि पनि भने हामीले पनि सम्हाल्नलाई एकदमै होम्मे होम्मे परिरहेको छ सहयोगीहरूको साथ र हातहरूलाई। अनि तर पनि हामीले कसैलाई पनि त्यस्तो हुन चाहिँ दिएको छैन होइन। कन्टिन्यू रूपमा यति धेरै के अरे समर्थकहरूको फ्लो छ, त्यो चाहिँ हामी काम गर्नेलाई थाहा छ र जसले गरिराख्नु छ उहाँहरूलाई पनि थाहा छ, अरूले नपत्याउनु जेसुकै होस् होइन। अब बोल्दा धेर हुन्छ कि। अब यो हामीलाई पनि हतार भएको, मेयर साहबले अफिस जानु छ, जेम्सलाई जागिर खान जानु छ होइन। अहिले चाहिँ हाम्रो एकदमै चर्चित हुनुहुन्छ ठुली चन्द्र कोयु राई होइन, उहाँको नाम नै काफी छ। सामाजिक अभियन्ताको रूपमा उहाँलाई अहिले सबैले चिन्नुहुन्छ के, सबैले चिन्नुहुन्छ। उहाँ हरेक अभियानमा, मेयर हर्क साम्पाङको हरेक अभियानमा उहाँको एकदमै योगदान छ होइन। र आज चाहिँ अस्तिदेखि मलाई लमिना सिस्टर यसो गर्नु पर्यो भनिराख्नु भएको थियो, अनि शनिबारको लागि भोलिको लागि चाहिँ उहाँले भन्नुभएको थियो, तर भोलि अलिक भिडभाड पनि हुने हुनाले र हाम्रो पनि आज समय उचित भएकोले आजै गरौँ भनेर मैले जेम्सलाई भनेँ। अनि ठुली चन्द्र कोयु राई अब धरान 11 हाल इजरायलमा हुनुहुन्छ। अनि उहाँको सुपुत्र जेम्स यस्तो स्मार्ट बोय यहाँ हुनुहुन्छ, व्यवसायी ए जागिरी होइन। अनि उहाँले चाहिँ भोलिको श्रमदानको अभियानको लागि चाहिँ 60वटा ग्लोभ्स यहाँ छ र 30वटा रेनकोट, यसै गरी 50 कार्टुन पानी सहयोग पठाउनु भएको छ। अब यो रेनकोट कहाँनिर छ जेम्स, एकपल्ट मेयर साहबलाई देऊ, निकाल।
ए
ल ल।
ल हस्, thank you, Thank you. ल हजुर, ग्लोभ्स।
अनि पन्जा यो हो। ए ल ल।
ओहो, ल ल, ग्लोभ्स पनि ल, thank you so much.
अनि पानी चाहिँ यता छ, पानी 50 कार्टुन छ, हामीले बाहिर स्टोर गरेका छौँ भोलि लानको लागि। हामीले चाहिँ यो यहाँ छ भनेर सिम्बल हुन्छ, सिम्बलिक रूपमा हामी गर्छौँ, सबै देखाउनु पर्दैन होइन। र यसै गरी अब कार्यक्रममा छोट्याउँदै लाँदाखेरि अस्ति सुम्निमा पारुहाङ साँझ गर्दाखेरि चाहिँ उहाँहरूले ठुली चन्द्र राई र उहाँको बहिनीले पनि गर्नुभएको थियो, यहाँ क्रमशः हुन्छ होइन। त्यसको चाहिँ हामीले प्रमाणपत्र दिन बाँकी थियो। अहिले चाहिँ यहाँ सम्मानपत्र छोरा उहाँकै आफ्नै छोरा जेम्स यहीँ भएको बेला यो कार्यक्रममा एकैचोटि सकौँ भन्ने पनि भयो र मैले यहाँ बोकेर ल्याएको छु।
सम्मान पत्र।
अब यहाँ चाहिँ शिव नानाले यो चाहिँ पढेर पढिदिनु।
हस्, धन्यवाद मिना बहिनी। र विशेष गरेर म ठुली चन्द्र कोयु बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो जुन मेयर हर्क साम्पाङको परिकल्पनाबाट बनिरहेको हरेक कार्य क्रियाकलापहरूमा, हरेक कामहरूमा उहाँले एकदमै धेरै धेरै सहयोग गर्नुभएको छ, गरिरहनुहुन्छ र उहाँ पनि एकदमै मनकारी हुनुहुन्छ। उहाँले विशेष गरेर एउटा सुम्निमा र पारुहाङको निम्ति सहयोग गर्नुभएको थियो र उहाँको ताम्रपत्र दिन बाँकी थियो र आज छोरालाई हामी हस्तान्तरण गर्दैछौँ र यो सम्मानपत्र म यहाँ पढेर चाहिँ वाचन गरेर उहाँलाई चाहिँ म सुनाउन चाहन्छु। विशेष गरेर ठुली चन्द्र कोयु राईलाई। किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी, स्थापना 2080, सम्मान पत्र। श्री ठुली चन्द्र चन्द्रकला कोही राईज्यू, धरान 11, हाल इजरायल।
धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुप डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले रु 1,01,111 अक्षय रुपी 1,01,111 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्। साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै सुम्निमा पारुहाङ साँझ 2080 को अवसरमा यो ताम्रपत्र प्रदान ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली, 2080 12 10 गते। म एउटा कुरा के यहाँ मिडिया मार्फत जानकारी गराउन चाहन्छु भने तपाईँहरूले जुन हाम्रो सुम्निमा पारुहाङ साँझभन्दा अगाडि तपाईँले जो जसले सहयोग गर्नुभएको थियो र तपाईँहरूको सम्मान पत्र ताम्रपत्र छापिएर रहेको छ, बसिरहेको छ र मैले पटक पटक यसरी दिँदै आउँदाखेरि मैले यो कुरा जानकारी गराएको छु। र त यदि तपाईँहरूको आफ्नो मान्छे कोही हुनुहुन्छ भनेदेखि यो सम्मान पत्रहरू मैले सुरक्षित साथ चाहिँ तपाईँहरूको राखेको हुँदाखेरि सम्पर्क गरिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। र यदि कोही विशेष गरेर विदेश हामी जाँदैछौँ, हामीलाई पनि पाउन पाए हुन्थ्यो भन्ने चाहनुहुने महानुभावहरूले पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई पनि यो सबैजनालाई दिन पाए हुन्थ्यो र तपाईँहरूको परिवार जनलाई हामी चाहिँ सुम्निमा पारुहाङले सदैव रक्षा गरून्, सधैँ यसरी नै दिखाने बनाउन् र तपाईँहरूको घर परिवारको सुनौलो अक्षरले चाहिँ तपाईँहरूको इतिहासमा नाम लेखिनेछ र यो हामी कसैले पनि भुल्न सक्दैनौँ। र त्यसले गर्दाखेरि जो जतिले सहयोग गर्नुभयो उहाँलाई धन्यवाद। र बाँकी संसारभर छरिएर रहनुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सहयोग गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र हाम्रो मेयरज्यूलाई चाहिँ
एकछिन उहाँले पहिला खदा लगाइदिनुहुन्छ ठुलीचन्द्रलाई चाहिँ।
हस्
ल हस् है त।
यो खदा स्पोन्सर गर्नुहुने अशोक राई, एलिसा राईको ठुलो बुवा हुनुहुन्छ होइन, सकियो भने माग्नु है भनेर अस्तिको दिन टेक्स्ट लेख्नु भएको छ।
ल ए एलिसा राईको ठुलो बुवा, हस्।
ठुलो बुवा अशोक राईले चाहिँ यो स्पोन्सर हाम्रो मोडल हो।
एलिसा राई भनेको हाम्रो गायिका, ए नायिका।
अनि ठुलो बुवाले चाहिँ यो स्पोन्सर जहिले गर्नुहुन्छ अरे, सकिएर माग्नु भन्नुभएको छ।
अच्छा अच्छा, हो, सकिन आँट्यो भाइ।
सकिन आँट्यो दाजु। लु अब मेयर साहबले चाहिँ
ल यो हस्तान्तरण गरिदिन
ल
होइन, उहाँले गर्नु, यता आउँछ बाबु।
हुनको निम्ति म हजुर
ल ल ल, thank you.
ओ ल लु थाहा। अब यो अर्को पनि छ
अर्को चाहिँ कसको लागि छ?
बहिनी, उसकै सानीको छ्यामाको
उहाँको बहिनी चाहिँ
ल
ए ल,
छ्यामाको
उसनेदेखि मैले पुरै यो सम्मान पत्रलाई एउटै भएको कारणले गर्दाखेरि रुपियाँ अनि नाम मात्रै वाचन गरे।
एकछिन यतै राखेर है।
किन भन्नुहुन्छ भनेदेखि हाम्रो दाजुभाइ दिदीबहिनीहरू यिनीहरू जाँदै हुनुहुन्छ र सबैको। र मैले बाँकी सम्मान पत्र श्री राज साम्पाङ राईज्यू, श्रीमती बिना कोयु राई, छोरी सृष्टि साम्पाङ राई, धरान 11, हाल युके, र यहाँहरूले सहयोग गर्नुभएको छ 1,01,111 रुपियाँ नै सहयोग गर्नुभएको छ।
उहाँहरू दिदी
र जुन तपाईँहरूको सहयोगको निम्ति तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अध्यक्ष अब उहाँहरूको त नाम चाहिँ म वाचन गर्छु। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार लिम्बू र सचिव पञ्चमाया ताम्ली र 2080 12 10 गते सुम्निमा पारुहाङ साँझ भएको कारण गर्दाखेरि त्यही अवसरमा यो सम्मान पत्रद्वारा ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
यो राज र बिनाको लागि यो एउटा एउटा मम्मीहरूलाई पठाइदिनु है उता। ल
ल ल हस् हस्, ल तपाईँलाई नै अन बिहाफ, ल ल अन बिहाफ।
यो पनि हस्तान्तरण गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु।
यो बिना
बिनाको दिदी बहिनीहरू
बिना उहाँको दिदीबहिनी
उहाँहरू युकेमा हुनुहुन्छ।
हजुर।
के अरे मैले केही भन्नै पर्ने भयो नि।
अब मेयर साहबले पर पर सबै यो
ल धन्यवाद छ हाम्रो चाहिँ नि के अरे चन्द्रकला सिस्टरलाई। उहाँले धेरैचोटि हामीलाई चाहिँ नि विभिन्न कालखण्डमा सहयोगहरू गरिराख्नु भएको छ र उहाँ चाहिँ यो आर्थिक सहयोग र चाहिँ नि यो विभिन्न सामग्रीहरू सहयोग गर्ने व्यक्ति मात्रै नभएर उहाँ चाहिँ मैले देख्दाखेरि अत्यन्तै नजिकबाट हामीलाई चाहिँ नि नैतिक रूपमा समर्थन गर्ने व्यक्ति पनि हुनुहुन्छ। त्यो चिज पनि प्लस छ। यसले गर्दाखेरि उहाँलाई मैले चाहिँ नि धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। चेतना र ज्ञान फरक कुराहरू रहेछ। मैले बुझ्दा चाहिँ मेरो फेरि फाल्टै खालको बुझाइ हुन्छ, अरूले मैले बुझे जस्तो बुझ्नुपर्छ भन्ने पनि छैन। चेतना भनेको चाहिँ सही र गलत बिच फरक छुट्याउन सक्ने बौद्धिक क्षमतालाई चाहिँ चेतना भन्नुपर्छ। र त्यो चेतनाले चाहिँ मान्छेलाई सहीतर्फ आफ्नो मत जाहेर गर्ने होइन, सही कुराहरूलाई समर्थन गर्ने चाहिँ नै गराउँदो रहेछ। त्यो मनोविज्ञान चाहिँ चेतनाबाट चाहिँ सिर्जित हुने हुँदा ज्ञान मात्रै भएर हुँदैन होइन। अब थुप्रै मान्छेलाई ज्ञान मात्रै छ, तर ज्ञान त हो है, ज्ञान भनेको जानकारी मात्रै हो, तर कुन कुरा चाहिँ सही हो कुन कुरा चाहिँ गलत हो भन्ने खालको छुट्याउनका लागि चाहिँ नि हामीलाई चेतनाको खाँचो छ। र त्यो चेतनाले उठेको व्यक्ति भन्ने मैले चाहिँ हाम्रो चन्द्र चाहिँ नि के अरे ठुली चन्द्रकला कोयुजीलाई मैले त्यसरी बुझेको छु।
ठुली चन्द्र कला
हाम्रो हरेक अभियानमा उहाँले जुन किसिमको नैतिक समर्थनहरू दिइराख्नु भएको छ सामाजिक सञ्जालहरूमा, त्यहाँबाट चाहिँ मलाई त्यो तपाईँको चाहिँ नि अनुभूत भएको छ, महसुस भएको छ। र मैले बारम्बार भन्ने के गरेको छु भने चेतनाको विकास नभई भौतिक विकास हुँदैन, सामाजिक विकास केही पनि विकास हुँदैन। त्यसले गर्दाखेरि के कुरा नैतिक, के कुरा अनैतिक, के कुरा सही, के कुरा गलत, के कुरा न्याय, के कुरा अन्याय भन्ने कुराहरू छुट्याउन सक्ने बौद्धिक क्षमता र हामी चाहिँ एउटा मानव भएको नाताले होइन सहीतर्फको हाम्रो झुकाव रुझान त्यो नभइकन चाहिँ समाजको विकास हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि चेतनाको जुन एउटा मानिसहरूले धेरैले मलाई भन्नुहुन्छ काम मात्रै गर्दै बस्नु नि भन्नुहुन्छ, म ठेकदार मात्रै होइन नि होइन, ठेकदारले यसो चाहिँ नि उल्लिन्छ के अरे इस्टिमेट अनुसारको काम गर्दै बस्छ। म त यो समाजलाई चाहिँ नि होइन चेतनाको एउटा उज्यालोतर्फ डोराउन चाहने मान्छे हुँ। हाम्रो देशमा अझै पनि चेतना आएको छैन, ज्ञान चाहिँ छ होइन, ज्ञान कलेजमा पनि स्कुलमा पनि हामीले पाइराखेका छौँ, तर चेतना हामीसँग छैन। त्यसले गर्दाखेरि त्यो चेतनाको मूल फुटाउनुपर्छ भन्ने अभियान हो मेरो इन टोटल भन्दाखेरि। आज म नगर प्रमुखको पदमा छु, अब आधी उधी त कार्यकाल सकिनु सक्छ, आधी उधी बाँकी छ होइन। हिजो म नहुँदाखेरि पनि मैले चेतनाको खेती गरेकै थिएँ, आज कुर्सीमा बस्दा पनि मैले गरिराखेको चेतनाको खेती नै हो। त्यसो भएको कारणले त्यो चेतनाको खेती गर्नका लागि सहयोग पनि गरिराख्नु भएको कारणले उहाँलाई मैले विशेष आज धन्यवाद दिन चाहेको हो, उहाँको प्रशंसा गर्न चाहेको हो होइन। उहाँ चेतनाबाट नउठेको मान्छे भए होइन उहाँले चाहिँ नि हामीलाई समर्थन गर्न सक्नु पनि हुन्न थियो होला होइन। त्यसले गर्दाखेरि समर्थन नगरेको भए यस्तो सहयोगहरू पनि फेरि आउँदैन थियो होला। त्यसले गर्दाखेरि चेतनाको खेती, तपाईँ अब विदेशमा हुनुहुन्छ होइन, देशको दुःख यस्तै छ, घरको दुःख यस्तै छ होइन। अब अहिले विभिन्न तपाईँको चाहिँ नि समस्या छ, नेपालमा जागिर पाइँदैन, पाए पनि पर्याप्त हुँदैन है, त्यो चाहिँ नि महँगी बढेको अवस्था छ, सबै कुराको चाहिँ नि होइन सेवा सामग्री सबैको भाउ बढेको बढेकै छ। त्यसो भएको कारणले गर्दाखेरि अब विदेशमा हुनुहुन्छ, तर विदेशमा भए पनि तपाईँले चाहिँ नि स्वदेशलाई गर्नुभएको माया होइन र हाम्रो श्रमदान मार्फत तपाईँले धरान मार्फत देशलाई गर्नुभएको मायाको लागि म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। सुस्वास्थ्य र दीर्घायुको कामना पनि छ। अर्को हामीसँग चाहिँ नि बिना कोयु राई हुनुहुन्छ, उहाँ
उहाँको बहिनी
राज साम्पाङ
राज साम्पाङ राई को तपाईँको
बहिनी
बहिनी ज्वाइँ।
ठुली चन्द्र दिदीको बहिनी ज्वाइँ।
ठुलीको बहिनी।
ओके ओके त्यो हुनुहुन्छ। र तपाईँ दुवैजनालाई धन्यवाद छ र यहाँहरूले गर्नुभएको यो सहयोग भनेको चाहिँ एउटा इतिहास लेखन हो होइन। यहाँहरूको चाहिँ नि यो चाहिँ नि चिरकालसम्मको लागि हामीले चाहिँ नि त्यहाँ माथि शिलालेखीकरण पनि गर्छौँ, त्यो डाँडामा हाम्रो संरचनाभित्र पनि हुन्छ, साथै अरू अन्य ठाउँतिर पनि चाहिँ तपाईँहरूको यो नामहरू हुन्छ। र जीवन भनेको वास्तवमा नामकै लागि हो होइन, तर नाम हुँदा चाहिँ नामको अगाडि बद पनि हुन्छ होइन, त्यो बदनाम चाहिँ नहौँ भन्ने हो है। कति मान्छे चाहिँ बदनाम भएर म चाहिँ फेमस भएँ भनेर कराइ हिँड्ने पनि देख्छु होइन। सुनाम चल्दाखेरि चाहिँ राम्रो हो, तर बदनाम भएर नाम चल्नु राम्रो होइन। हामी सुनाम होइन एउटा चाहिँ नि असल तपाईँको कृतिका लागि, असल इतिहास सब त्यो एउटा सभ्यता निर्माणका लागि सधैँभरि जसरी हाम्रो पुर्खाले हामीलाई यो कुराहरू सिकाएर जानुभयो होइन, र हामी कसको सन्तान हो होइन, हामी कसरी आयौँ, हाम्रा पुर्खाले यो ठाउँमा होइन कति वर्ष कति पुस्ता शासन पनि गरे, हामी कसको सन्तान हौँ होइन, अनि हामी आज के गर्दैछौँ, यी सम्पूर्ण कुराको बोधहरू हुनुपर्छ इन टोटल। र ती कुराहरूको वास्तवमा त्यही भावना र त्यही चेतना, त्यही तपाईँको चाहिँ एउटा उत्साह र त्यही तपाईँको चाहिँ एउटा हाम्रो चाहिँ भनौँ न समर्पणको भावले गर्दाखेरि नै हामीले यसरी दुःख गरेर कमाएको पैसा होइन पनि हामीले चाहिँ राम्रो काम हुन्छ भने, इतिहास रच्ने काम हुन्छ भने गरौँ त भनेर सहयोगहरू गर्नु भइरहेको भन्ने मैले चाहिँ बुझेको छु गहिरो तरिकाले। र यसका लागि यो अभियानमा जोडिनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो कोयु चन्द्रकला चाहिँ सिस्टरको छोरा मार्फत चाहिँ हामीले उहाँलाई सम्मान गरेका छौँ र सबैजनालाई, पत्रकार साथीहरूलाई पनि हृदयदेखि धन्यवाद। ल।
फोटो।
यसो गर्नु यो मेयर साहब एकचोटि।